आजको ब्लग चाहिँ कलेज जानबाट स्टार्ट हुन्छ। अनि म चाहिँ आज कलेज जान आँटेको, सबैजना के गर्दै हुन्छ, सन्चै हुन्छ भन्न चाहन्छु है। म पनि सन्चै छु। अनि आज चाहिँ म कलेज जान आँटेको, एकजना साथी चाहिँ साइकलमा टक्क कलेज हिँडिरहनु भएको छ। म चाहिँ एक्लै आज, अगाडि पछाडिहरू कोही थिएन। अनि एकछिन साथीहरूलाई कुरेको पनि कोही आएन, त्यही अटो छ अघिदेखि। एकजना साथी र साथीको दिदी त भेटिदिएर, अनि बाइक पनि कस्तो खतरा गइदिएर एउटा। अनि हामी चाहिँ हिँड्ने सरासरी। आज चाहिँ हामीसँग हिँड्ने दिदीको कलेजमा चुनाव रहेछ, अनि भोट हाल्न हिँड्दै हुनुहुन्छ। अनि हामी पनि कलेज हिँडिरहेको छौँ साथी र म। अनि फाइनली भोट हाल्ने ठाउँमा पुगेको। भोट हाल्ने ठाउँमा त पुरै भिड रहेछ मान्छेको, हेर्नु सक्नुहुन्छ। अनि दिदी चाहिँ जानुभयो भोट हाल्नको लागि, आफ्नो साथीहरूलाई पनि भेट्दै हुनुहुन्थ्यो। अनि आजको भिडले चाहिँ मेरो सातो खाइदियो। अनि हाम्रो चाहिँ अर्को कलेज छ, अनि यो चाहिँ अर्को कलेज हो। भोट हाल्ने क्रममा झगडा हुन्छ भनेर सशस्त्र प्रहरीहरू सुरक्षा दिइरहेका रहेछन्। अनि हामी आइपुग्यौँ फाइनली कलेज। कलेज आइपुग्दा त साथीले मुस्कान दिइरहेको रहेछ। अनि अरू साथीहरू चाहिँ मस्त भिडियो हेरिरहेका रहेछन्। साथीले चाहिँ पोज दिन थालिहाल्यो। साथीले चाहिँ म पछाडि भए पनि पोज दिन भन्ने छोड्दै छोडेन। अनि अरू साथीहरू चाहिँ मजाले भिडियो हेर्दै नाच्न पनि छोडेका थिएनन्। अनि म चाहिँ आज पढाइ नभएर घरतिर लागिहालेँ। अघि आउँदा त अलिअलि दुई तिनजना भए पनि थिए, अहिले एक्लै परेँ। अगाडि पनि कोही छैन र पछाडि पनि कोही छैन। अनि म चाहिँ निक्लेँ बाटोमा। बाटोमा निक्लिँदा त अघिको भन्दा डेन्जर गाडीहरू पनि आएर भोट हाल्ने झन् क्रम परिरहेको रहेछ। अनि म चाहिँ लागेँ सरासर घरतिर, भोक पनि लागेको छ। अनि एकजना अङ्कलको चाहिँ यहाँनिर साइकलको चेनै खुस्केछ। अनि फाइनली आइपुगेँ म घर। घर आइपुगेर चाहिँ मेरो हेर्न सक्नुहुन्छ यो ड्रेसहरू सबै चेन्ज गरेँ। अनि आजलाई मिनी भ्लग चाहिँ यति नै। सबैजना सुस्वस्थ रहनु ल, सबैलाई टाटा बाई बाई गाइज।